नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग आलु परौठाको रेसिपी सेयर गर्न गइरहेको छु। आउनु सुरु गरौँ आलु परौठा बनाउन। यहाँ मैले 2 कचौरा आटालाई राखेँ। अब यसमा म 1 चम्चा र आधी तेललाई राख्दैछु। आधा चम्चा नुनलाई पनि राखेँ र थोरै ज्वानोलाई राखेँ। अब यो सबैलाई एकैछिन मजाले मिक्स गर्ने। अब यो मिक्स भइसकेपछि यसमा म थोरै थोरै पानी राखेर मुस्दैछु। पानी चाहिँ हामीले एकैचोटि राख्नु हुँदैन, थोरै थोरै गर्दै राख्नुपर्ने हुन्छ। एकैचोटि पानी राख्यो भने पिठो गिलो हुन सक्छ र परोठा राम्रो बन्दैन। परोठाको लागि चाहिँ हामीलाई ठिक्कको पिठो चाहिन्छ। अब लगभग मैले यसलाई मुसेर सकेँ। अब म 10-15 मिनटको लागि यसलाई छोपेर राख्दैछु। यहाँ मैले आलुलाई उसिनेर लिएको छु। अब हामी आलुको फिलिङ तयार गर्छौँ। मैले आलु मुसिसकेँ। अब यसमा म मसिनो गरी काटेको प्याज, हरियो खोर्सानी र थोरै कुटेको अदुवालाई राख्दैछु। हरियो धनियाँलाई पनि राखेँ। 1 चम्चा जिरा धनियाँ पाउडर र आधा चम्चा चाट मसला, आधा चम्चा नुनलाई राखेर यसरी मजाले मिक्स गर्दैछु। मसलाहरू सबैतिर लाग्ने गरी मजाले मिक्स गर्ने। अब म परोठा बनाउन लाग्दैछु। मैले एकचोटि यसरी अघि मुसेर राखेको पिठोलाई मुसेँ। हामीले अब परोठाको लागि चाहिँ अलि ठुलै पिठो लिनुपर्ने हुन्छ। लगभग रोटी बनाउने भन्दा डबल आटा लिनुपर्छ। र यसरी सुक्खा आटामा चोबेर मजाले बेल्ने, लगभग पुरीको आकारमा बेल्ने। र यहाँ मैले अघि रेडी गरेको आलुको फिलिङलाई राखेँ। अब यसरी बन्द गर्ने र बढी भएको एक्स्ट्रा पिठोलाई चाहिँ यसरी निकाल्दैछु म। यसरी निकालेर अब फेरि सुक्खा आटामा चोबेर यसलाई पहिले हातले यसरी दबाउनुपर्छ। यसरी सबैतिर फैलाएर अनि मात्रै हामी बेलनाले बेल्छौँ। यसरी बेलनाले पनि हल्का बेल्नुपर्छ, धेरै साह्रो दाबेर चाहिँ बेल्नु हुँदैन। यसरी हल्का बेल्यो भने परोठा फुट्दैन। अब मैले बेलेर पनि सकेँ। अब अर्को परोठा पनि म यसरी नै बेल्छु। यसरी नै बेलेर यहाँहरूलाई देखाउँदैछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि नजिकै रहेको बेललाई पनि क्लिक गर्नुहोला।
मैले यहाँ सबै परोठालाई बेलिसकेँ।
अब चाहिँ म परोठा बनाउँदैछु। यहाँ मैले एउटा प्यानमा परोठालाई राखेँ। 1 मिनट एक साइड सेकेपछि अर्कोपट्टि पल्टाएर यसरी घिउ लगाउने। हजुरहरूले तेल या बटर पनि लगाउन सक्नुहुन्छ, तर परोठाको स्वाद चाहिँ घिउले नै एकदमै मिठो हुन्छ। अब मैले अर्को साइड पनि मजाले घिउ लगाएँ। यसरी घिउ लगाएर मिडियम लो फ्लेममा
लगभग 3 मिनट जति पल्टाइ पल्टाइ मजाले सेकाउनुपर्छ। यसरी मजाले सेकाएको परोठा एकदमै क्रिस्पी हुन्छ र टेस्टी हुन्छ। यसरी नै सबै परोठाहरूलाई मैले अब बनाइसक्न लागेँ। परोठालाई दही, अचार जेसँग पनि सर्भ गर्न सकिन्छ, त्यत्तिकै पनि खान सकिन्छ। हजुरहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूसँग सेयर पनि गरिदिनुहोला। हस् त, नमस्कार।